दर्शकबिन, यति बेला हामी बालाजु औद्योगिक क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौँ। स्थानीयहरू यति बेला बालाजु औद्योगिक क्षेत्र प्रवेश गरेका छन्।
तपाईँबाट हाम्रो टोलवासीको समस्या आयो, अब के गर्नु पर्नु? राम्रो दिनै हुँदैन, जे हुँदैन के हुँदैन किन हुँदैन।
यही धुवाले गरेर मेरो यो घर नजिकै छ, राति त धुवा त 3 बजीसम्म धुवा आइरहन्छ। मलाई चाहिँ अब अहिले के भयो भने कति डाक्टर देखाइसकेँ मैले। पहिला म हार्ट अट्याक पनि भएको थिएँ, 1 वर्ष भइसक्यो होला, नत्र मरेको भए।
धुवाको कारणले गर्दा
यही धुवाले गरेर।
तपाईँको आज 10 वर्ष भयो पीडित भएको जनता।
10 वर्षदेखि
बारम्बार म मात्रै 4 चोटि आएँ। उहाँले के भन्नुभयो यहाँको सञ्चालक भने, तपाईँले टोयलेट, अब म त्यो शब्द त उहाँ म बोल्नु सक्दिनँ, टोयलेट गरेपछि गनाउँछै गनाउँदैन, त्यस्तोसम्म
गैर जिम्मेवारी चाहिँ जवाब दिनुभयो उहाँले।
तैँले सके गर, यस्तो यस्तो दिनुभयो।
धेरैचोटि आयौँ, धेरैचोटि जनतालाई गुहार्यौँ, तर कस्तो भने उहाँहरू अटेर गर्नुहुन्छ। धेरै मुकुन्द रिजालको पालामा नि हामी धेरैचोटि यहाँ आयौँ होइन, उहाँले गर्छु म भोलि गर्छु पर्सि गर्छु भन्नुहुन्छ, तर गरेको चाहिँ कहिले पनि भएन।
यहाँका प्लास्टिक फ्याक्ट्रीहरूले प्रदूषण गरेको भन्दै नागरिकहरू यति बेला यहाँ प्रवेश गरिरहेको दृश्य देखाइरहेका छौँ। विगत लामो समयदेखि स्थानीयहरूले गुनासो गर्दा पनि बालाजु औद्योगिक क्षेत्रका कतिपय प्लास्टिक फ्याक्ट्रीका कम्पनीहरूले यहाँ देख्न सक्छौँ प्रदूषण गरेपछि जनताहरू यति बेला औद्योगिक क्षेत्र नै प्रवेश गरेर यहाँ खबरदारी गरिरहेका छन्।
तपाईँ गएर मेरो घर अगाडि उभिनुहोस् न, तपाईँ 10 मिनट मात्र उभिनुहोस् अनि थाहा पाउनुहुन्छ क्या तपाईँले। समाधान एक वर्ष अगाडिदेखि भनेको तपाईँहरू कानमा तेल राखेर बस्नुभयो के हो? एक वर्ष अगाडिदेखि भनेपछि तपाईँहरूले एक्सनमा लिनु पर्दैन।
चाहिँ एक वर्ष एक डेढ वर्ष अगाडि आउँदाखेरि हामी यसको लागि समाधान गर्छु, पाइप राखेर चाहिँ माथिसम्म चाहिँ लगेर चाहिँ यसको चाहिँ गन्ध चाहिँ माथि पठाउँछु भनेर हामीले भन्यो होइन, तर के पनि गरेन।
हो नि सर, राति बाल्नुहुन्छ तपाईँले, यो काम गर्ने पनि स्वास्थ्यमाथि खेलवाड गर्ने नि त तपाईँले, त्यो पाइन्छ त्यो।
हिँड्नु न त, हिँड्नु, उहाँबाट गनाउँछ भने तपाईँ के भन्नुहुन्छ? राति कहिले पनि बाल्दैन।
मात्र भएन मेरो त्यहाँ भोमिट मात्र भएन।
सुन्दैन त्यहाँभित्र।
तपाईँको स्टाफलाई सोध्छु गन्ध आउँछ कि आउँदैन?
ए बाबा सुन्नु न, फ्याक्ट्री 10 जना मान्छे घरमा बसेर त 150 जना मान्छे काम गरिरहेछ, एकजना 50 150 जना मान्छे काम गरिरहेछ।
तपाईँ आफ्नो जिद्दी त्यो जिद्दी कुरा नगर्नुहोस्, तपाईँ जिद्दी कुरा नगर्नुहोस्। तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्
कहाँ
तपाईँ आफ्नो एकलौटी
पहिले।
सबै फ्याक्ट्रीमा, कुसो फ्याक्ट्रीमा गन्ध आउँदैन भन्नु न।
कुरा नगर्नु त, तपाईँ आफ्नो एकलौटी कुरा नगर्नु।
होइन,
बाहिरतिर दाना फ्याक्ट्रीमा,
तपाईँ
हामीले तपाईँको सुन्नुहोस् तपाईँ सुन्नुहोस्
दाना फ्याक्ट्री त उसमा गन्ध आउँदैन, फिट छ भने उसमा दाना आउँदैन। तपाईँ घरनिर यहाँ फिट छ भने उसमा दाना आउँदैन, कुखुराको दाना
न, यहाँ
अरूहरूको कुरा
कुखुराको आउँदैन।
पहिलो कुरा सुन्नु न।
गरेर हुन्छ?
बढ्यो क्या हामी टोलमा।
गाह्रो भयो तपाईँहरूलाई यहाँ बस्नै नसक्ने भयो सर, देवेन्द्र सर।
यो यहाँको यो जुन बिआइडी गेट अगाडि औद्योगिक क्षेत्र अगाडि यो नमन प्लास्टिक उद्योग हेर्नुहोस् त, यहाँ पुरानो यता देखाउनुहोस् त, पुरानो प्लास्टिक डढाएर यो टोल जनतालाई यो स्वास्थ्यमाथि खेलवाड भयो। यो तपाईँहरूले चाहिँ उजागर गरिदिनु पर्यो र सख्त रूपले कारवाही गर्नु पर्यो। नगर प्रहरीको प्रमुख पनि आउनु भएको छ यहाँ।
कति वर्षदेखि तपाईँहरूले गुहार राख्नु भएको छ यहाँ स्थानीय सरकारलाई?
यो पहिला मुकुन्द रिजालको पालादेखि बेला बेलामा आएर हामीले चाहिँ पत्र थमायो वडा अध्यक्षले, यो नगर्नुहोस् है तपाईँले भन्दाखेरि कसैलाई नटेर्ने, टेर्नेवालै छैन उहाँले, उहाँलाई कारवाही हुनु पर्यो।
नटेर्ने कसैलाई पनि
यहाँको जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो, अरू केही खोजे छैन।
हजुरहरूको क्यामेरा यता पनि लानु होला। प्लास्टिक हेर्नुहोस्, प्लास्टिकको डुङ्गुरु हेर्नुहोस्, त्यहाँनिर के कस्तो छ हेर्नुहोस्।
हेर्नुहोस् त त्यहाँ प्लास्टिक
हुन्छ, प्लास्टिक यो काम गर्ने ठाउँमा प्लास्टिक हुन्छ पक्कै पनि, तर यहाँ गन्धले गर्दाखेरि पनि यहाँ पनि गाह्रो हुने रहेछ।
होइन। हाम्रो सरकार कहाँ गएको छ कि? हाम्रो स्थानीय सरकार कहाँ गयो? प्रदेश सरकार कहाँ गयो? सङ्घीय सरकार खोइ ल देखाउनुहोस् न यता। तपाईँले के जनताले चुनेर पठाएपछि घर सुत्नु राख्यो कि जनताको स्वास्थ्य, जनता के?
होइन, स्थानीय सरकारले केही गरेन अहिले।
स्थानीय सरकारले पनि गरे होइन, प्रदेश सरकारले पनि गरे होइन, सङ्घीय सरकारले पनि गरे होइन। सरकार कहाँ छ हामीलाई थाहा छैन।
अहिले त महानगरशील आउनु भएको छ।
यहाँ जनता आउनु भएको छ, हेर्नुहोस् त, यी सबै जनता देखाउनुहोस् न यता, जनता सबै देखाउनुहोस्।
हो
सरकार हाम्रो यो 16 वडामा सरकार छैन, छैन।
छैन।
सरकार भए यस्तो हालत हुन्छ। यहाँ देखाउनुहोस् त, यो फोहोर फालेर किचरमा योबाट झोल लिचड बन्छ, त्यसले कति असर गर्ला जनतालाई, त्यो त हेर्नु पऱ्यो नि। हाम्रो 16 वडामा सरकार छैन, आजसम्म देखाएको छैन, सोध्नु सरलाई पनि।
होइन, अहिले जल्दो बल्दो वडा अध्यक्ष पनि निर्वाचित हुनुहुन्छ, उहाँले पनि एक्सन लिइराख्नु भएको छ भन्ने सुनिरहेको छौँ।
होइन
के हो खासमा?
होइन, मैले वडा अध्यक्षले के गर्यो कसो गर्यो म भन्दिनँ। हाम्रो वडामा सरकार छैन,
तर काम ढिला सुस्ती भएको साँच्चीकै
यो अहिले काम भएको छैन।
हो?
काम भएको भने हेर्नुहोस् त, काम त यहाँ गरिरहेको छ काम।
होइन, म कुरा राख्छु। ओडाले चाहिँ चिठी पठाइसकेको हो, उहाँहरूलाई चिठी पठाएर एकचोटि उहाँ के गर्नुहुन्छ त तपाईँहरूले होइन, यसलाई कन्ट्रोल गर्नुहुन्छ कि हुँदैन भनेर एक्सन पनि लिइसक्नु भयो। यो फर्दर यो भएन भनेदेखि चाहिँ नगरपालिकामा गएर चाहिँ फर्दर एक्सन लिने भनेर चाहिँ उहाँ दिदी पनि पर्नुहुन्छ मेरो, उहाँले चाहिँ त्यो कुरा चाहिँ राख्नुभएको थियो मलाई।
यस अहिले
अब यस्तो हजुरको हामी यही ठाउँमा यही समुदायमा बस्ने होइन, यहाँ लगभग 500-600 घरधुरी छ सँगै जोडिएको औद्योगिक क्षेत्रसँग होइन।
यो समस्या बारम्बार हामीले खबरदारी गर्दा गर्दै पनि उहाँहरूले अटेर गर्नुभएको हो होइन।
1.5 वर्षदेखि तपाईँहरू ढकढकाउनु भएको थियो यो प्लास्टिक उद्योगमा आएर?
धेरैचोटि ढकढकायौँ, धेरैचोटि आयौँ, धेरैचोटि जनतालाई गुहार्यौँ, तर कस्तो भने उहाँहरू अटेर गर्नुहुन्छ। धेरै मुकुन्द रिजालको पालामा नि हामी धेरैचोटि यहाँ आयौँ होइन। उहाँले गर्छु म भोलि गर्छु पर्सि गर्छु भन्नुहुन्छ, तर गरेको चाहिँ कहिले पनि भएन। अब चाहिँ हामी सबै जनता, हाम्रो टोलवासी सबै मिलेर यसलाई चाहिँ अवरोधै गर्ने होइन, बन्द गराउने भन्ने कुरा होइन।
बन्दै गराउने तपाईँहरू अब यो?
अहिले भर्खरै भर्खरै म औद्योगिक प्रदर्शनीमा चाहिँ विदेशमा पनि गएर आएँ होइन। त्यो सिलसिलामा चाहिँ विदेशमा हुने प्र्याक्टिसमा चाहिँ औद्योगिक क्षेत्र राम्रो व्यवस्थापन छ, साथसाथै त्यसबाट हुने पोल्युसन होइन, अरू विभिन्न केमिकल उहरू चाहिँ राम्रो व्यवस्थापन छ र जति पनि रेसिडेन्सियल एरिया छ त्यसलाई हार्म नपुर्याउने, त्यसलाई चाहिँ असर नपुर्याउने गरी त्यो व्यवस्थापन गरिएको छ। र मलाई आफूलाई पनि विडम्बना लाग्छ कि आफ्नै घर त्यो विदेशको त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले भर्खरै पनि हाम्रो घर टोलमा झर्ने बित्तिकै म एयरपोर्टबाट चाहिँ आउने बित्तिकै यस्तो यस्तो भयो, यो टेर्दै टेर्दै सबैजना जानु पऱ्यो भनेपछि ल जाने, आज खबरदारी गर्ने, हामी सचेत भएर लाग्छौँ। र महानगरको हाम्रो मेयर साहब हुनुहुन्छ बालेन शाह, उहाँले सफा काठमाडौँ भन्नुभएको छ। उहाँको यसलाई चाहिँ अझै हामीले पनि एउटा एफोर्ट दिनलाई हामी जनता नै सचेत भएर यसलाई चाहिँ अब बन्द गर्नेतिर लागिरहेछौँ।
होइन, मेयर साहबको नेतृत्वले अहिले सफा गरिराख्नु भएको छ काठमाडौँ सहर, सबैले प्रशंसा गरिराख्दाखेरि कसैले सफा गरेको गरे, कसैले फोहोर गरेको गरे, के हो यो?
हो त्यही त, यो चाहिँ कस्तो भने यो चाहिँ यो ठाउँसम्म उहाँहरूको ध्यान नपुगेको हुनसक्छ। उहाँलाई हामीले चाहिँ खबरदारी गरेका छौँ।
होइन, खबर गर्ने बित्तिकै समयमा आउनुभयो उहाँहरू नगर प्रहरीको टिम?
नगर प्रहरी भर्खरै आउनुभयो, हामीले खबर गर्ने बित्तिकै आउनु भएको छ। उहाँहरू कमसेकम के रहेछ त यहाँको वस्तुगत स्थिति हेर्नुभयो, यहाँबाट हुने पोल्युसन, प्लास्टिकबाट निस्केर दीर्घकालीन रोगहरूको कुरा छ। हामी कसरी एस्योर हुन सक्छौँ त यही ठाउँमा हाम्रो बालबच्चा, आमा बुवा, हाम्रो टोलवासी सबै दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, हाम्रो जीवन पनि सुरक्षित हुनु पर्यो नि, हो नि।
होइन, बसाइसराई गर्न थाले रे यहाँ हो त साँच्चीकै हो कि के हो? बसाइ सर्न खोजेका मान्छेहरू यहाँ।
बसाइ सर्नुपर्ने अवस्था आइसक्यो हाम्रो त। अब हाम्रो त विकल्पै भएन। हामीले हाम्रो बच्चाको भविष्यको लागि कि त यसलाई उचित व्यवस्थापन गर्नु पर्यो ताकि हामीले आफूलाई चाहिँ स्वस्थ चाहिँ सुरक्षित हुनु पर्यो नि त। होइन भने त कि उहाँहरूले व्यवस्थापन मिलाउनु पर्यो, होइन भने हामीले हाम्रो परिवारको व्यवस्थापन।
हुन्छ, हस् हस्।
एकैछिन हामी यहाँ नमन कटिङ प्लास्टिक पाइपको सञ्चालक पनि देख्यौँ। सञ्चालक हो तपाईँ?
हजुर सञ्चालक मेरो पप्पु कुमार गुप्ता।
हजुरको शुभ नाम सर? ए के हो यो खासमा? जनताहरू हेर्नुहोस् त, एक हुल आउनु भएको छ, नगर प्रहरी आउनु भएको छ हजुरको कारखानामा
होइन यस्तो छ नि, यस्तो छ नि, यस्तो यहाँ उद्योग गरेर खाना वातावरण अहिले छैन।
छैन?
किनकि यो पाइप ढलको लागि पानी खानलाई मिल्छ, फेरि यहाँ भएपछि 20वटा किसिमको 20वटा मान्छेहरूले दुःख समस्या त बाहिर पनि उहाँ त छ, कारखाना छ,
हजुर दाइ,
बन्न सकिन्छ
यहाँ सबै ठाउँमा छ। तपाईँको फिट बाटोमा हेर्नुहोस् कुखुराको पसल यति छ, दाना छ, उहाँ पनि गनाइरहेछ।
होइन होइन, अरूको भन्दा नि आफ्नो कुरा गरौँ न त है।
होइन मेरो त पाइपको हाम्रो पाइप बनाउँछ, आगो होइन, आगो हेर्नु न, आगो त
राति राति तपाईँले आगो बालेर जनताको स्वास्थ्यमा खेलबाड गर्नुभयो भनेर यहाँ भनिराख्नु भएको छ, के हो कुरा देवेन्द्रजी, के हो?
होइन, उहाँलाई बोल्नु दिनुहोस्, उहाँले देखिरहेछ त,
होइन ठ्याक्कै भन्नुहोस् है तपाईँहरू।
उहाँले त मान्नु त उहाँले आजदेखि होइन, न्यु त उहाँले
हामीले बोल्ने भन्दा देखिराख्नु।
ए न्यु खोजेको हो कि तपाईँले के हो?
पहिलादेखि खोज्नु भएको, 10 सालदेखि खोज्नु उहाँले झगडा होइन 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 उहाँले त न्यु खोज्नु मुकुन्द
न्यु खोजे होइन, तपाईँले यसलाई न्यूनीकरण गर्नु भने हो।
तपाईँले व्यक्ति इन्डिकेट नगर्नुहोस्, देवेन्द्र होइन, यहाँको समुदायको कुरा गर्नुहोस्, व्यक्तिसँग कुरा नगर्नुहोस्,
होइन होइन ठिक छ। के गनाइरहेछ, के गनाइरहेछ तपाईँहरू हेरिहाल्नु भयो। उद्योग हो होइन, उद्योग हो, दुई चारजना मान्छे भएपछि
हजुर हजुर
तपाईँले व्यक्तिगत कुरा नगर्नुहोस्।
अलिकति फोहोर त भइहाल्छ होइन। तपाईँ आएर हेरिहाल्नु भयो कतिको गनाएको कतिको नगनाएको। पाइप बनाइ
होइन, राति दाइले भन्नुहोस्, राति आगो बाल्नुहुन्छ कि बाल्नुहुन्न?
होइन, आगो बाल्दैन हामी, आगो बाल्दैन,
धुवो कहाँबाट आउँदछ?
कसरी पगाल्नुहुन्छ प्लास्टिकलाई?
जुल होइन होइन अहिले बनिरहेछ पाइप, अहिले बनिरहेछ, तपाईँहरू हेर्नुभएको छ अहिले।
होइन, प्लास्टिक कसरी पगाल्नुहुन्छ? जसरी कबाडीबाट उठाएर ल्याउनुहुन्छ नि, त्यसलाई कसरी यहाँ चाहिँ तपाईँले
हजुर यो त नयाँ सामान हो होइन, उसलाई धोएर हामीहरू यति गरेपछि प्रदूषण आउँदैन।
कसरी यत्रो यहाँ
यहाँ त तपाईँ मन्त्रालयबाट उहाँले चिठी काट्नु होइन सुन्नु सुन्न, उहाँले मान्नु मन्त्रालयबाट पनि मान्छे लिएर आउनुभएको छ, मन्त्रालयबाट पनि आएर चेक गरेर गइसक्यो।
यो जनताहरू सबैले झुटो बोलेको हो दाइ, त्यसो भए?
अस्ति पनि एक आजदेखि होइन 4 सालदेखि पहिला पनि मन्त्रालयबाट चिठी पनि आएको थियो, उद्योग मन्त्रालयबाट हाबीजाबी सबै चेक गरेर हामीहरू सबै बुझाइसकेको छ।
भनेपछि त
उहाँले उहाँको आमा असन पठाउनु भयो।
मैले चाहिँ नि आमालाई गाह्रो भएर मैले उहाँ दिदीलाई असन घरमा पठाइदिएछ।
मान्नु यहाँ पाइप फ्याक्ट्री, प्लास्टिक फ्याक्ट्री सबै 90% प्लास्टिक फ्याक्ट्री छ यहाँ बालाजुमा।
होइन, तपाईँको यो व्यवस्थापन गर्छु भन्ने कुरा होइन, यसरी जनताहरू आउनु भएको छ, यो के नाटक हो?
यहाँ होइन होइन यस्तो छ, सुन्नु न, पाइप बनिरहेछ, तपाईँ गनाएको सुन्नु न, यहाँ
यो नाटक हो तपाईँलाई लाग्छ?
के हाम्रो घर किनिदिनु पऱ्यो उहाँले?
नाटक हो यो?
कि तपाईँ हाम्रो घर किनिदिनुहोस्,
मेरो पाइप त तपाईँ
एकजनाले
हामी अर्को ठाउँ सर्छौँ, होइन भने तपाईँको व्यवस्थापन गर्नुहोस्।
होइन सुन्नु न, फ्याक्ट्री त तपाईँ फ्याक्ट्री मेरो किनिदिनु भइहाल्यो, यत्रो व्यवस्था त गरिरहेछ।
होइन दाइ, कि हाम्रो घर किनिदिनुहोस् तपाईँ, हामी अन्त व्यवस्थापन रेसिडेन्सियल एरियामा जान्छु।
कानुनी कुरा हो, तपाईँको फ्याक्ट्री जनताले किन्ने होइन।
यहाँबाट तपाईँले लानै पर्छ, यहाँ यो बन्दै गर्नुपर्छ तपाईँले।
यो हुँदै हुँदैन यहाँ।
यो यहाँ मान्छेको जीवनसँग खेलबाड
ल ठिक छ, ल ठिक छ।
खत्तम भइसक्यो यहाँ
होइन यस्तो छ नि,
गर्ने चिज होइन यो।
जिन्दगी खेलबार भइसक्यो।
यसमा पाइप बनाइरहेछ होइन, गनाइरहेछ के धुलो कतिको आएको त हजुरले पनि हेर्नुभएको हो।
होइन, प्रविधि होला नि यसरी जनताहरूलाई होइन?
होइन ठिक छ, मैले के उहाँले भन्नुभएको उताबाट यतिर पाइप राखिदिने मान्नु त म सबै राखेर सबै व्यवस्थित गरेको छु, यसमा केही छैन। उहाँबाट मान्नु त मैले सोली पनि राखेको, धुवाँ पनि आउँदैन होइन। अब कहिलेकाहीँ मान्नु सरसफाइ गरेको बेलामा अलिकति धुवाँ आयो होला, अर्कै कुरा हो। अब बेलुका बेलुका सरसफाइ गर्छ होइन, बेलुका बेलुका सरसफाइ गरेर धुलो आयो होला, अर्कै कुरा हो। नत्र यता तपाईँ पाइप फ्याक्ट्री हेर्नुभएको गनाइरहेछ कि गनाइरहेछ, धुलो कतिको आएको तपाईँहरू पनि हेरेर भिडियो बनाएर त लानुभएको होला। मलाई त लाग्दैन गनाइ।
है। अब यसलाई व्यवस्थापन कसरी गर्ने, स्थानीय जनताहरूको
कसरी मिलाउने उस्तो मान्नु त हामीहरूको पनि कुरा भइरहेको छ, कसरी मिलाउने।
कतिचोटि कुरा गर्नुहुन्छ तपाईँ? यस्तो खबरदारी कतिचोटि गर्ने हजुरलाई? कतिचोटि आयौँ तपाईँले खबरदारी, तपाईँले मान्छे
भन्नुहोस् है, यहाँ सुन्नुहोस् है, उहाँले के भन्नुभयो भने मैले 10 सालदेखि न्यु खोजिरहेको छ भन्नुभयो। उहाँलाई पहिला मुकुन्द रिजालको पहिलो कार्यकाल सुन्नुहोस्, पहिलो कार्यकालदेखि तपाईँले कम्पनी चलाउनुहोस्, तपाईँको कम्पनी बन्द गर्नुहोस् हामीले भनेको छैनौँ, यो जनताले भनेको छैन। तर धुवा नआइकन जनतालाई असर पर्ने काम नगरिकन यसलाई न्यूनीकरण गर्नुहोस् भने उहाँले के भन्नुभयो, फ्याक्ट्री किन्ने नगर प्रहरीले आएको प्रहरी आउनु भएको छ नि, उहाँले सुन्नु भएको छ, उहाँको फ्याक्ट्री यहाँ जनताले किन्दैन। तपाईँले फ्याक्ट्री पहिला यहाँ सञ्चालन गरेर कि जनता यहाँ पहिला बस्या, त्यो भन्नुहोस् पहिला।
पहिला त फ्याक्ट्री बसेको, पहिला पछि
पहिला होइन, पहिला जनता बस्या यहाँ, पहिला जनता बस्या। तपाईँले यो हटाउनुहोस्, तपाईँले कम्पनी बन्द नगर्नुहोस्, तर यो न्यूनीकरण गर्नुहोस्। तपाईँ पछि आएको, पहिला जनता त्यसरी हुँदैन।
व्यवस्थित हामी गरिसकेका छ।
पहिले सुन्नुहोस्, तपाईँको घर कहाँ?
अहिले मेरो घर यहीँ काठमाडौँ।
काठमाडौँ कुन ठाउँमा?
कुलेश्वरमा। मैले जन्मेको यहीँ हो।
तपाईँ जन्मिनु भएको यो औद्योगिक क्षेत्र कति सालमा स्थापित भएको भन्नु त?
यो त कुरा थाहा भएन।
कति वर्ष भयो?
म 40 वर्ष भयो।
अनि
त्योभन्दा अगाडि यहाँको स्थानीय घर छ यहाँ।
हजुर,
औद्योगिक क्षेत्र यहाँ कति सालमा स्थापना?
जनताको जग्गा हो यो औद्योगिक क्षेत्र भने।
जनताको जग्गा ठिक छ, यहाँ त मेरो मात्रै सुन्न, मेरो मात्रै फ्याक्ट्री छैन।
तपाईँले पहिला बुझ्नुहोस्,
तपाईँ सुन्नुहोस्, तपाईँ एक व्यक्तिले तपाईँले एक व्यक्तिले गर्दामा लाख मान्छेलाई चाहिँ असर गर्नुभयो।
जग्गा हो।
एउटा मात्र मेरो फ्याक्ट्री मात्रै छ।
होइन, तपाईँले मात्र भने होइन, अरू पनि जाँदैछ हामी।
यहाँ त 90% फ्याक्ट्री पाइप फ्याक्ट्री प्लास्टिक
सबैलाई
म मेरो उहाँको आजदेखि होइन, अब मुकुन्दजी दाई हुनुहुन्छ तबदेखि उहाँले मसँग केही न केहीमा लफडा गर्नुभयो, कतिचोटि गुन्डा लिएर आउनुभयो, कतिचोटि लफडा गर्नुभएको उहाँले गर्नुभएको छ। यसमा के छ, 20 जना मान्छे लिएर आउनुभयो। सुरुदेखि उहाँले मलाई खान त यहाँ फ्याक्ट्री बन्द गर्नुपर्छ, तेरो फ्याक्ट्री चलाउनु दिँदैन। जे पनि मुकुन्द दाईसँग पनि कुरा गर्नुभयो, उहाँ मन्त्रालयबाट चिठी पनि लिएर आउनु, सबै मैले देखाएँ, चौकीमा पनि गएँ, यहाँ 20-25 जना मान्छे पनि आएको थियो, उहाँले लिएर आउनुभएको थियो। धेरै लफडा भयो उहाँसँग।
उहाँ श्रेष्ठले तपाईँहरूलाई ल्याएर
तपाईँले व्यक्तिगत इन्डिकेट नगर्नुहोस् न।
उहाँलेसँग त मलाई
व्यक्तिगत होइन, यो सबैलाई असर परेको छ। यो प्लास्टिक भन्ने चिज त्यस्तो डराएर त्यो सामान
तपाईँ सुन्न, सब सुन्न, तपाईँ 10 जना मान्छे अस्ति मान्नु त लिएर आउनुभएको थियो, लिएर आउनुभएको
तपाईँले गलत गरेको थियो र आएको छ त भने।
मैले के गलत गरेको?
धुवाँ आयो,
धुवाँ आयो, हेर्नु न, धुवाँ आएको छ।
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन? गन्ध आउँछ कि
सुन्न, घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
त्यो कुरा न, तपाईँको फ्याक्ट्रीमा
50 जना 100 जना सुन्न, 100 जना मान्छे बस्छ
तपाईँ आउनुहोस्, ल आउनुहोस्, म देखाउँछु। तपाईँ स्टाफहरूले भन्छु गन्ध आउँछ कि आउँदैन, ल आउनुहोस्। सबै यहाँ यत्रो मास्क छ।
कहाँ
नगरपालिका
पाइप बनाउनु बेलामा गन्ध आउँछ?
त्यहाँ गन्ध आउँछ कि आउँदैन त्यहाँभित्र?
भोमिट मात्र भयो।
तपाईँको स्टाफलाई सोध्छु गन्ध आउँछ कि आउँदैन?
फ्याक्ट्री 10 जना मान्छे घरमा बसे, त 150 जना मान्छे काम गरिरहेछ।
जिद्दी कुरा
एकजना 50, 150 जना मान्छे काम गरिरहेछ।
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्।
सबै फ्याक्ट्रीमा।